स्वागत छ दर्शकहरू छ प्रश्नमा। छ प्रश्नमा आज हामीसँग हुनुहुन्छ रन सुज इन्डस्ट्रिज प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक रुद्र न्यौपाने। हामी नेपालमा जुत्ता बजारका सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
कस्तो छ दसैँ बजार अहिले?
ठिकै छ। दसैँ बजार यसपालिको एक्सपेक्ट गरेको भन्दा राम्रो भयो। हुनसक्छ यो विशेष गरी चाइनाबाट आयात गर्ने ठाउँमा बाढी पहिरो गएर हुनसक्छ नेपाली ब्रान्ड नेपाली उत्पादनको अलि माग बढेको र हामीले सोचेभन्दा पानी परिरहेको अवस्था अलि चाँडो दसैँ भन्ने सोचेका थियौँ, त्यो केही भएन। डिमान्ड राम्रो छ, दसैँ बजार राम्रै छ, तातेको महसुस गरिरहेका छौँ।
विशेष त नेपाली जुत्ता बजारको लागि होइन, तपाईँहरूले यसो मूल्याङ्कन गर्नुहुन्छ होला, दसैँ भनेको खास दसैँ नै आउँछ होइन तपाईँहरूको लागि, अथवा यो व्यवसाय गर्नेहरूको लागि, अथवा यो क्षेत्रको लागि, त्यसरी बुझ्दा हुन्छ?
विशेष गरी दसैँ यो हामीले फेन्सी फेसनेबल आइटमहरू बेचिराखेका छौँ। जुत्ता पनि अहिले जुत्ता यो खुट्टाको सुरक्षाको लागि भन्दा पनि फेसनका लागि प्रयोग गर्ने उपभोक्ताहरू बढिरहेको अवस्थामा दसैँ एउटा फेसनको फेस्टिभल हो भन्ने महसुस गर्छु म चाहिँ।
हजुर।
यो अर्थमा लगभग लगभग टोटल सेल्सको 25 to 30% Dashain आसपासमा सेल्स हुन्छ। यसको लागि हामीले दसैँलाई बिक्रीको हिसाबले पनि दसैँ हो भनेर महसुस गर्छौँ।
रन सुजका विषयमा अलिकति जानकारी गराइदिनुहोस् होइन, के का लागि रन सुज प्रयोग गर्ने?
विशेष गरी अहिले आफूलाई पुराना हुँ भन्ने र नयाँ पनि थोर बहुत आइरहेको अवस्थामा रन सुज चाहिँ किन भन्ने यो क्वेसन तपाईँको असाध्यै सान्दर्भिक र समय अनुकूल थियो। यो पुरानाहरूको यो जुत्ता भनेको लगभग पुरानो ढर्रा या मिठाई भनेको जेरी मात्रै हो भन्ने र पुरानोलाई आफू अब्बल हो भन्नेहरूका कुराहरूलाई पनि हामीले चिरिराखेका छौँ।
हजुर।
हामीसँग मैले भने नि जुत्ता खुट्टाको सुरक्षाको लागि मात्रै होइन, फेसनका लागि हो भन्ने कुरा स्थापित गर्ने रन सुज हो। हामीसँग सबै क्याटेगोरीको भेराइटी छ। विशेष गरी नेपाली ब्रान्ड भन्ने बित्तिकै अफिसियल जुत्ताहरू भन्ने कुरालाई चिर्ने कम्पनी या चिर्ने ब्रान्ड भनेको रन सुज हो। हाम्रा उत्पादनहरू युवा पिँढीले असाध्यै धेरै मन पराउनु भएको छ। दोस्रो कुरो हामी क्वालिटीमा निर्ढुक्क हुने हैसियत र अवस्था बनाएका छौँ, रिजनेबल प्राइस दिएका छौँ। यो साथसाथै हामीले चाहिँ दसैँमा विशेष गरी मान्छेको एक्सपेक्टेसन फरक हुन्छ। सधैँ मामा घर त जानुहुन्छ नि सबैजना, तर दसैँमा चाहिँ विशेष हुन्छ भने जस्तै हामीले उपहार योजना पनि ल्याएका छौँ। एक जोडी जुत्तामा एउटा टी सर्ट उपहार भनेर ल्याएका छौँ। यो उपहार चाहिँ जस्तो दसैँ फेस्टिभलका लागि ल्याउँदा ल्याउँदै पनि सधैँका लागि हामीसँग खोजे जस्तो मोडल, रोजे जस्तो क्वालिटी र सोचे जस्तो प्राइसका साथसाथै आजका मितिमा रन सुज लाउँदा मान्छेहरूले प्राउडली फिल गर्न लागेका छन्। यसको लागि रन सुज
यो त तपाईँहरूको तर्फबाट भन्ने कुरा भयो होइन, जुन हिसाबले प्रयोग गरिरहनु भएको छ नि प्रयोगकर्ताहरू, जस्तै हामी जस्तै आम सर्वसाधारण प्रयोगकर्ताहरूबाट पाउने फिडब्याक चाहिँ के छ, यो पनि बुझौँ।
हो। होइन, मैले यही कुरा गर्न लागिरहेका थिएँ। विक्रेताले आफ्ना सामानहरू अब्बल छ भन्छ र क्रेताले आफू अनुकूलको व्याख्या गर्न खोज्छ। तर आज म के कन्फिडेन्ट छु भने हामीलाई होइन, उपभोक्ताहरू सेटिस्फाई हुनुहुन्छ यो क्रममा। आज मैले भने हामीले एक्सपेक्ट गरेको भन्दा धेरै डिमान्ड छ विक्रेताहरू र उपभोक्ताहरू दुवैबाट। थुप्रै विक्रेताहरूले के भन्नुभयो भने ल यो क्याटेगोरीका या यो फेसन अनुसारको जुत्ता बनाउने कम्पनी रन सुज हो, त्यस कारणले तपाईँहरू अब मार्केटमा अब्बल हुनुहुन्छ, माथि हुनुहुन्छ। मैले एकदम धेरै यो हाइपोथेटिकल कुरा गरिराखेको छैन हो। जस्तो हामीले कहाँनिर विक छ भनेर खोजिराखेका छौँ, हामीलाई सफलताको खोजी गरिरहनु जरुरी छैन, कमजोरीको खोजी गरिरहनु जरुरी छ। लगभग लगभग त्यस्तो इन्डिकेट गर्न लागेको कमजोरीहरू देखिरहेको छैन। यदि छ भनेदेखि हामी त्यो यस्तो यस्तो छ, हामी यसरी सुधार्छौँ भन्ने हैसियत बनाउँछौँ। आजको मितिमा यो हाइपोथेटिकल र भाषणमुखी वस्तु या सेवा बिक्री हुने अवस्था होइन। रियालिटीमा मान्छेले ट्रस्ट गरिरहेको अवस्थामा म अहिले यही कुरा बोलिरहँदा पनि त उपभोक्ता र विक्रेताहरूले सुनिरहनु भएको छ नि, निर्धक्कसँग बोलिरहेको छु। त्यो यो उपभोक्ता र विक्रेताको आवाज हो, मेरो होइन।
यो भनेको हाम्रा उत्पादन र हामीसँग भएका हाम्रा क्षमता, जुन उत्पादनको क्षमता छ त्यसलाई नै विकास गर्नका लागि र त्यसमा नै जति रहेका कमी कमजोरीहरू छन् त्यसलाई हटाउँदै अगाडि बढ्नका लागि एउटा सकारात्मक पहल कदमी, सकारात्मक प्रयासका रूपमा पनि त बुझ्न सक्नु पर्यो नि होइन त्यसलाई त।
यो सब्जेक्टमा म के प्रश्न पार्न चाहन्छु भने हामीले लगभग अहिले 1000-1200 को रेसियोमा जुत्ता उत्पादन गरिरहेका छौँ। यो फेन्सी जुत्ताहरू, अरू डिएमएस बुट, आर्मी पुलिसको सुरक्षाको बुट आफ्नै ठाउँ छ, 700-800 सुरु गरिरहेका छौँ। अरू चप्पल या अलि नर्मल क्याटेगोरीका जस्तो चप्पलहरू र अरू आम पब्लिकलाई निम्न वर्गलाई सहित हुने गरी फेसनभन्दा बाहेक रेगुलर मोडलका जुत्ता चप्पलहरू बनाउने मेसिन 5500 पर डे हुने सेटिङ गरिरहेको छौँ। आज मात्रै मैले अहिले भर्खर मिटिङ राखेँ, दसैँ अगाडि नै हामी सक्छौँ 3 दिनभित्रमा अर्को पर डे 500 जोडी बढाउँ र यो दसैँदेखि तिहारसम्म चाहिँ मिनिमम हामी 1500-1800 जोडी जुत्ता चाहिँ यो फेसन अनुसारको फेन्सी जुत्ताहरू बनाउँ भनेर मिटिङ गरेर त्यही अनुसारको कालीगढ लेबरहरू तयार गर्नलाई हामी लागिरहेका छौँ। हामी यति उत्साहित छौँ, त्यो उपभोक्ता र मार्केटले सपोर्ट गरेका छौँ। यो सँगसँगै हामीले यति धेरै जिम्मेवारी फिल गरिरहेका छौँ, हामीलाई यति धेरै विश्वास गरिरहनु भएको छ र यसलाई मर्न होइन फैलाउनु पर्छ, मर्न दिनु हुँदैन, फैलाउनु पर्छ।
तपाईँहरूको सेलिङका आधारमा हेर्दाखेरि होइन, अहिलेको बजार विश्लेषण गरिरहँदाखेरि कुन उमेर समूहले बढी मन पराएको पाउनु भएको छ अथवा उपभोक्ताहरू चाहिँ कुन कस्ता र कुन उमेर समूहका छन्?
नर्मल्ली हामी लगभग 400 को रेसियोमा मोडल डिजाइन बनाउने भएको कारणले, 400 मोडल डिजाइन बनाउने भएको कारणले सबै उमेर समूह वर्ग क्षेत्र सबैको लागि उपलब्ध गराएका छौँ। विशेषतः त्यसभित्र पनि स्पेसलाइजेसन हुन्छ नि त, त्यसमा चाहिँ युवा पिँढीहरू असाध्यै लालायित हुनुहुन्छ, असाध्यै हामीहरूसँग कन्भिन्स हुनुहुन्छ, हाम्रो जुत्ताहरू उपभोग युज गरिरहनु भएको छ। यो क्रममा हामी यो पनि के खुसी छौँ भनेदेखि नेपालको कुल जनसङ्ख्याको लगभग 40% युवा र युवासँग पर्चेसिङ क्यापासिटी र इन्ट्रेस्ट दुइटै भएको अवस्था, यो अवस्थामा हामी सक्सेस हुनुको मुख्य मूल मन्त्र पनि यही हो र उपभोक्ता, हाम्रा उपभोक्ताहरू पनि विशेष गरी युवा पङ्क्ति, युवा जेनेरेसन, यङ जेनेरेसन।
हामीले अहिले पनि यसो हेर्ने हो भने अब विशेष त नेपाली सामानहरूको प्रयोग विशेष जुत्तामा हामी केन्द्रित रहँदाखेरि मध्यमवर्गीय परिवार होइन अलिकति बढी देखियो। अहिले पनि अब उच्च वर्गतर्फ हेर्ने हो भने ब्रान्डेड सामानको लागि विदेशमै भर पर्नु पर्ने अथवा विदेशी सामान नै प्रयोग गर्ने पहिलो नम्बर रोजाइमा पर्दछ। यो किन यस्तो, यसमा परिवर्तन गर्न किन सकिरहेका छैनौँ, किन यसमा सफलता हात लाग्न सकेन?
विशेष गरी मार्क्स भनेको सबै ठाउँमा टोटल अल ओभर 200 कन्ट्रीमै मध्यमवर्गीयको वर्चस्व छ। कुन इन्कम सोर्स भएको, कुन लिभिङ स्ट्यान्डर्ड भएकोलाई मध्यमवर्गीय गर्ने भन्ने परिभाषा आफ्नो देश अनुकूल छ र मार्क्स लेभलमा बेच्नलाई या धेरैको भोटै ल्याउनलाई पनि मध्यमवर्गीयलाई कन्भिन्स र केन्द्रित गर्नुपर्छ र मध्यमवर्गीय छाडेर कहिल्यै हिँड्नु हुँदैन। हामीसँग त्यो दुइटै कुरा आज उच्च वर्गीय उच्च सम्भ्रान्त वर्गलाई पनि हामीसँगै लिएर हिँड्नुपर्छ, हामी व्यापार गरिराखेका छौँ र निम्न वर्गकालाई पनि छाड्नु हुँदैन, किनभने निम्न वर्गकै मान्छेहरू मध्यम वर्गका हुन्छन् र निम्न वर्गका मान्छेले पनि उपभोग गर्ने सामानहरू हुन्छन्, गर्नुपर्छ। हाम्रो अलिकति सामाजिक उत्तरदायित्व पनि हो। यो अर्थमा हामीले यहाँले भन्नुभयो है, म यो कुरामा कन्भिन्स छु, उच्च सम्भ्रान्त वर्गहरू ब्रान्डका लागि किन नेपाली वस्तुहरू नै उपभोग गर्दैनन्? यो दुईटा कुराहरू छन्। एउटा क्वालिटी या मोडल डिजाइनको कन्फिडेन्टका कुरा, अर्को प्राउडली फिलका कुरा। म यही स्टेसनबाट के भन्छु भनेदेखि क्वालिटी र मोडल डिजाइनको लागि कन्फिडेन्ट हुनुहोस् र एकपटक नेपालभरिका जुत्ताको आउटलेटमा जानुहोस्, रन सुज नखोज्नुहोस्, सर र हेर्नुहोस्, समात्नुहोस्, तपाईँ क्वालिटी र मोडलमा कन्भिन्स हुनुहुन्छ। अब प्राउडली फिलका लागि, प्राउडली फिल गर्नलाई चाहिँ आदरणीय यो वर्गका उपभोक्तालाई के भन्छु भने नेपाली ब्रान्डसँग प्राउडली फिल गर्नुहोस्। थोरै, असाध्यै थोरै, अस्ति एकजना विक्रेता साथीले भन्नुभयो, सपिङमा आउने उपभोक्ताहरू वान पिस दिनुहोस् त मलाई, यो चाहिँ अरू कसैले नलगाएको होस् भन्छन्। सबभन्दा गाह्रो नै यही छ। यो चाहिँ अलिक गाह्रो छ सम्भावना। यसका लागि हामीले अर्को व्यवस्था र विकल्प खोजिरहेका छौँ। त्यो चाहिँ लगत्तै 3 महिनाभित्रमा एउटा कन्ज्युमर डेस्क राखेर उहाँकै मोडल डिजाइनमा कोसिस गरिरहेका छौँ। उहाँकै मोडल डिजाइन र अर्डरमा हामी जुत्ता उपलब्ध गराउँदैछौँ। त्यसले उच्च सम्भ्रान्त र प्राउडली फिल गर्ने मान्छेलाई या एक्स्ट्रा वान पिस लगाउने मान्छेलाई नै उपभोग गर्नुहोस् हो। कस्टिङका हिसाबले एउटालाई मात्रै डिजाइन गर्नुपर्छ, एउटालाई त्यो उहाँ त पे गर्न तयार हुनुपर्छ, हुनुहुन्छ पनि। के छ त मैले धेरै इन्भेस्टिगेसन गर्दाखेरि उच्च सम्भ्रान्त र वान पिस या एक्स्ट्रा लगाउनको लागि पनि हामी त सक्छौँ नि उत्पादन गरिरहेको मान्छेलाई उहाँहरूकै रोजाइमा उहाँहरूकै अर्डरमा जुत्ता बनाएर उपलब्ध गराउँछौँ भनेर कोसिस गरिरहेका छौँ।
जसरी भए पनि नेपाली वस्तुप्रतिको आकर्षण बढाउन सक्नु पर्यो।
हामीले नेपाली वस्तुप्रतिको आकर्षण जसरी नै बढाउनुपर्छ। यहाँ दुई तिनवटा कुरा मैले अहिले भनिरहँदाखेरि युवा पिँढी हामीसँग आकर्षित हुनुहुन्छ। पीडा के भनेदेखि जुत्ता हाम्रो धेरै एयरपोर्ट जान्छ। आज तपाईँ मान्नुहोस्, त्यहीँ पनि हामीहरूकै काउन्टरमा धेरै ल फलानु ठाउँमा एक जोर जुत्ता लिएर जानुभएको थियो, मेरो फलानु रिलेसनको मान्छेले भन्नुभयो यो नम्बरको यस्तो जुत्ता पठाइदियो भनेर हामी कहाँ जुत्ता लगायो किनेर मलेसिया, जापान, युके सबै गइरहेको छ। त्यो चाहिँ पीडा हो। हाम्रो जुत्ता फेरि पनि विदेशमा युज हुनु हुँदैन भन्ने होइन, विदेशमा विदेशीलाई उपभोग गर्न लगाइरहेका छौँ हामी। तर नेपाली जुत्ता नेपालीले नेपालमै उपभोग गर्न पाउने इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ।
तर एक दिन त त्यस्तो दिन आउँछ होला नि त। अब तपाईँले भन्नुभयो नि नेपाली जुत्ताहरू विदेशमा माग हुँदैछन्, विदेशीहरूले प्रयोग गर्न रुचाइरहेका छन् भन्ने सन्दर्भमा नेपालीले नै प्रयोग गर्दाखेरि त ठाडो पारेर पनि लगाउन सक्ने दिन त आउला। अहिले जुन हिसाबले हामीले उच्च सम्भ्रान्त परिवारको कुराकानी गऱ्यौँ नि, उहाँहरूको मानसिकता जुन तपाईँले बुझ्नुभयो नि, यसमा चाहिँ
त्यो हो हामीले एउटा चिर्नका लागि के छ भने उच्च सम्भ्रान्त वर्गहरू या हायर लेभलका कस्टमरहरूको के चाहना भने केही एक्स्ट्रा क्वालिटी र प्राउडली फिल हो। उहाँहरू ब्रान्डसँग प्राउडली फिल गरिरहनु भएको छ, त्यो प्राउडली फिल गर्ने ब्रान्ड हामीले क्रिएट गरिरहेका छौँ। क्वालिटी 100% कन्फिडेन्ट दिइरहेका छौँ। अब एक्स्ट्रा त एबिसिडी विदेशी कम्पनीले, विदेशी ब्रान्डले नेपालमा आएर एक्स्ट्रा केही दिन एक जोडी जुत्ता कुरियर गरेर पठाउन सक्दैन, सजिलो छैन। त्यो कुरा हामी किन नगर्ने? अरू मल्टिनेसनल या विदेशी ब्रान्ड भन्दा पनि एक्स्ट्रा फेसिलिटी दिइसकेपछि किन कन्भिन्स हुनुहुन्न? उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ। उहाँको त सबैको चाहना फरक फरक त हुन पाउनु पर्यो नि। यसलाई हामी एडजस्ट गर्छौँ।
नेपाली बजार आजको दिनमा विशेष त जुत्तामै चाहिँ कति आत्मनिर्भर छ?
हामीले एक्चुअल डाटा छैन एकदम, जस्तो 60-65% फुटवेयर एसोसिएसन लगायतले भन्दै आइरहेको छ, इभन आशा गरौँ 50% भन्दा माथि छ। तर त्यो हुँदाहुँदै पनि हाम्रो अर्को के हो भनेदेखि कुन कुन क्यारी यो 50% 60% चाहिँ कसो गरी पुगिरहेको छ त? आज स्कुल जुत्तामा 95% छ, अफिसियल जुत्तामा लगभग मलाई लाग्छ 80, 85, 90 छ। अब बिस्तारै हामीले होमवर्क गरिरहेका छौँ, यङ जेनेरेसनका क्याजुअल जुत्ताहरू, स्पोर्ट जुत्ताहरूमा छ। आज पनि लेडिज जुत्ताहरूमा 50% छैन होला, आज पनि बच्चाका स्पोर्ट्स सुजहरूमा 50% छैन होला। कुन कुन सेगमेन्ट चाहिँ भ्याकुम छ, कुन कुन क्याटेगोरी चाहिँ कहाँ, कुन कुन प्रयोगकर्ताहरू, कुन कुन वर्ग, कुन कुन क्याटेगोरीहरू खाली छ, त्यसलाई हामीले होमवर्क गरिरहेका छौँ। मैले अहिले भर्खर भने
हो, त्यहाँनिर त्यो समूहलाई चाहिँ अब सम्बोधन उचित तरिकाले गर्न नसक्नुको कारण चाहिँ के के पत्ता लगाउनु भएको छ?
हो। अब अहिले विशेष गरी मेन्युअली नेपालमा बाँसबारी छाला जुत्ताभन्दा पछाडि मेन्युअली जुत्ता कारखानाहरू अलिक बढिरहेको अवस्थामा रन सुजले यो सधैँ रन सुज चाहिँ भ्याकुम फुलफिलका लागि हो। हामीले भनेकै छौँ, हाम्रो विशेषता भनेको जसले अरू सोचिरहेको हुँदैन त्यो हामी सोच्छौँ, जसलाई अरू अरूलाई असम्भव लाग्छ त्यो हामी सम्भव गराउँछौँ। अब अहिले त्यही कुरालाई मध्यनजर गरेर हामीले के गरिरहेका छौँ भने यो 5500 5500 जोडी पर डे बनाउने पिउको प्लान्ट ल्याइरहेको छौँ। त्यो चाहिँ महिलाहरूलाई मध्यनजर गरेर हामीले धेरै मोडल डिजाइनका जुत्ता चप्पलहरू बनाइरहेका छौँ। त्यसमा पनि महिलाहरूको पनि के भने सहर केन्द्रित या सहरमा त अलि धेरै बिक्री हुन्छ या अलि महँगो बिक्री हुन्छ। आजका मितिमा तपाईँ मान्नुहोस्, गाउँ गाउँमा पर्मानेन्ट बस्ने, विदेश नगइकन त्यहीँ बस्ने भनेको महिला र पुरुषको सङ्ख्या जेन्ट्स र लेडिजमा डिफ्रेन्ट कति भइसक्यो मलाई लाग्छ भने 30-70 छ, अझ ओभर होला, यो मेरो अनुमान हो। 80-20 भइसक्यो होला, 30-70 छ। भनेपछि हामी किन काम नगरौँ नि?
हामीले भ्याकुम फुलफिल गर्ने भनेर भनिसकेका छौँ। हामीले ठ्याक्क केटाहरूले मात्रै काम गर्ने इन्डस्ट्रिजबाट सुरु भएको यो हामीले आज 43 जना मान्छे, 53 जनालाई ट्रेनिङ गरेर 43 जना पर्फेक्ट लेडिजहरूलाई जस्तो स्किल लेबरमा कन्भर्ट गराइसक्यौँ। हाम्रो 43 जनाले बनाइरहनु भएको छ। अब अर्को ब्याच सुरु गर्छौँ ट्रेनिङको लागि। महिलाहरू यहाँ खाली हुनुहुन्छ, काम गर्न तयार हुनुहुन्छ, पुरुषहरूलाई पाउन मुस्किल छ, विदेश गइरहनु भएको छ, उहाँहरू युजर पनि हुनुहुन्छ, किन नगर्ने? हामीले हो यी कुराहरू के के चाहिँ अब स्पोर्ट्स सुजहरू हामीले बच्चाको स्पोर्ट्स सुजमा हात हाल्नलाई होमवर्क गरिरहेका छौँ। जे जे खाँचो छ, जस्तो आज तपाईँ स्कुल जुत्ता बनाउनु, हामीसँग स्कुल जुत्ता नि छ, स्कुल जुत्तामा हाई कम्पिटिसन छ, अरू जे छैन हामी त्यो रन सुज चाहिँ त्यसको फुलफिल गर्छ।
सम्भाव्यता एक हिसाबले तपाईँले आफ्नो व्यापार व्यवसाय वृद्धिका लागि त्यो एउटा उद्देश्य त रहला, त्यो सँगसँगै अब नेपाली सामानहरूको प्रयोगले हुने फाइदाहरू र सँगै अब पाइने रोजगारीको कुरा गर्नुभयो नि होइन, स्थानीय स्तरमा रोजगारी दिन सक्ने अवस्था धेरै राम्रो पाटाहरू छन् होइन यो सँगसँगै। तर यो सबै कुरालाई लागू गराउनका लागि चाहिँ कस्तो किसिमको चुनौतीहरूको सामना गर्नु पर्दो रहेछ?
विशेष गरी मैले सुरुदेखि नै भने परिपक्वै अरूले गरिरहेको सबैभन्दा पहिला जुनसुकै क्षेत्रमा पनि सजिलोबाट सुरु हुन्छ। तपाईँ एक्जाम दिँदा पनि सर क्वेसन पढेर सबभन्दा सजिलो सुरु गर्नुहुन्छ नि, अप्ठ्यारो चाहिँ बाँकी बस्ने हो। तर मार्क आउँदै गर्दा चाहिँ अप्ठ्यारो क्वेसनमा सबभन्दा बढी मार्क्स आउँछ। डिस्टिङसन ल्याउन त अप्ठ्यारो पनि क्वेसन हल गर्नु पर्यो नि। हो यो अर्थमा हो रिस्क छ। किन रिस्क छैन भने हेबिचुअल बनाउनु पर्यो मान्छेलाई। जुन कुरा हेबिट बनिराखेको भन्दा त हेबिचुअल बनाउनु पर्यो, या टेक्नोलोजी भित्र्याउनु पर्यो, क्यापिटल बढाउनु पर्यो। अब त्यो सँगसँगै जस्तो अहिले मैले भने रोजगारीका कुरा गर्दा हामीसँग वर्किङ कल्चर छैन। म पनि एकजना नेपालीको छोरो, एकदम चित्त नदुखाइकन भन्नुपर्छ, हामीसँग काम गर्ने संस्कृतिको विकास छैन। काम आज पनि तपाईँ मान्नुहोस् लगभग 12-18 घन्टा काम हामी गरिराखेका छौँ, गर्न सकिन्छ। भनेपछि हामीलाई काम भनेको रिजल्ट भनेको के हो भने काम गर्ने संस्कृति भने चाहिँ विदेश गएर आएका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। 8 घन्टा भनेपछि 8 घन्टा टक्क, वाह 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 वाह, मलेसियामा त यति धेरै हुन्छ 8 घन्टामा काम, यहाँ किन नभए होला। जापानमा मेरा रिलेटिभहरू पनि जापानमा हुनुहुन्छ, 8 घन्टामा त यति काम हुन्छ। त्यहाँ चाहिँ जस्तो रेस्टुरेन्टमा काम गऱ्यो भनेदेखि एउटाले चाहिँ टेबल मात्रै पुछ्ने, अर्काले चाहिँ सप्लाई मात्रै गर्ने भन्ने वेटर हुँदैन। जसले जे भेट्यो त्यही गरिहाल्नुपर्छ। वेटरले तरकारी काट्नुपर्छ, त वेटर भनेर म बन्यो भने त्यो चलाइदिन्छु मात्रै भनेर हुँदैन। हो यो कामले सानो ठुलो हुँदैन र काम गर्नुपर्छ। काम गरेपछि एक तल या एक माथि राम्रो हुन्छ भन्ने वर्किङ कल्चरको डेभलप गर्न जरुरी छ। त्यो आम पब्लिकको दिमागमा राख्नुपर्ने हुन्छ। सरकारले मात्रै गरेर पनि हुँदैन, सरकारको पोलिसीले धेरै फरक पार्छ। जस्तो वर्किङ कल्चर डेभलप गर्न आज मलेसियाले वर्किङ कल्चर डेभलप गरिरहेको छ, आज कोरियाले वर्किङ कल्चर डेभलप गरिरहेको छ, जापानहरू त धेरै अगाडिदेखि वर्किङ कल्चरमा थिए, चाइनाले वर्किङ कल्चर यत्रो डेभलप गरिरहेको छ, ऊ how to make money भन्दा बाहेकको दिमागमै राखेर हिँडिरहेको छैन। सरकारको पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने जनतालाई यो पोलिसी भने पोलिसी हो, मैले सपोर्ट गर्नुपर्छ भन्ने एउटा नेचर छ। त्यो सँगसँगै अर्को पूर्वाधार विकासका कुराहरू भए, ती सबै कुराहरू गर्नुपर्छ। पूर्वाधार विकास गर्ने जिम्मेवारी सरकारको हो। वर्किङ कल्चर भइसकेपछि आज जुनसुकै ठाउँ एउटा संस्था हुन जरुरी छ। रन सुज संस्था हो, एकजना तल्लो लेभलको लेबर उसको पनि त्यत्तिकै ऊ प्राउडली फिल गर्न सक्नुपर्छ र मैले पनि। त्यो भयो भने संस्था चल्छ। त्यो दुई तिनवटा कुरालाई फेस गर्नुपर्ने, त्यहाँबाट धेरै अपर्च्युनिटी सँगसँगै रिस्क पनि सँगै भइहाल्छ।
यद्यपि अहिले आजको दिनसम्ममा आइपुग्दाखेरि त्यस्ता चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न चाहिँ सक्षम हुनुभएको छ। भोलिको भविष्य चाहिँ कस्तो देखिन्छ? नेपाली जुन हिसाबले अगाडि बढिरहनु भएको छ, अब यसलाई कन्टिन्युटी त तपाईँले अवश्य पनि दिनुहुन्छ, तर भविष्यका कुराकानी गर्दाखेरि एउटा सबैलाई समावेश गरेर अगाडि बढ्न सकिने अथवा पूर्ण रूपमा आत्मनिर्भर हुन सक्ने अवस्था चाहिँ कस्तो रहन्छ, कस्तो देखिन्छ?
अब कस्तो रह्यो भनेदेखि भोलिका फ्युचरहरू जस्तो सबैभन्दा पहिला जुन दिन अप्ठ्यारो पर्छ त्यो दिन इन्जोय गर्न र त्यो दिन आँट गर्न र नडराउन सिक्यो भनेदेखि सफलता कन्फर्म छ। जहिले पनि सुख र दुःख सँगसँगै आउँछ, सजिलो र अप्ठ्यारो सँगसँगै आउँछ। त्यो सँगसँगै अर्को कुरा के पनि हो भन्नु होला भनेदेखि चुनौती सँगसँगै फ्युचरका कुराहरू गरिरहँदाखेरि उत्पादनमुखी अर्थनीति या पोलिसी के अरे सरकारको पोलिसी आएन भने नेपाल टिक्न सक्ने अवस्थै छैन। आज तपाईँ मान्नुहोस् सोमालियामा यस्तो छ अरे, आज बैंकक हङकङमा टुरिज्महरू एकदम धेरै भित्रिन्छन्, फरक खालका टुरिज्म भित्रिन्छन् भनेर भन्दा हामीलाई जति अनइजी फिल हुन्छ। नेपाल रेमिटेन्सले मात्रै चलेको छ रे भनेर भन्दाखेरि विकसित राष्ट्रका जनताहरू चकित छन्, पीडा छन्, आँसु खसाल्छन् होला। सबैजना पसिना बेच्नका लागि विदेश जान्छन्, त्यो पनि खुसी साथ। यो कुरालाई चिर्नका लागि सम्भावना नदेखेको के उपाय छ र? र सरकारको पोलिसी ल्याउनुपर्छ, हामीले गर्नुपर्छ, सम्भावना छ। उत्पादन नेपाल कृषि प्रधानलाई कृषि सँगसँगै उत्पादनमुखी र औद्योगिकरण हुनु जरुरी छ। आज सबै देशमा लिभिङ स्ट्यान्डर्ड बढिरहेको, आज वर्किङ कल्चर मात्रै नेपालमा डेभलप गर्ने हो भनेदेखि आज तपाईँ मान्नुहोस् नेपालको लिभिङ स्ट्यान्डर्ड इन्कम सोर्स कति स्लो भइरहेछ, कति स्लोली बढिरहेछ। आजभन्दा 10 वर्ष अगाडि गार्मेन्टहरू यसरी चलेको थियो, सबै सामानहरू बाहिरबाट आउँथ्यो, सिलाइ सिलाइ बनाउने काम मात्रै यहीँ हुन्थ्यो। त्यो विशेष गरी श्रमिकहरू सस्तो भएर काम हुन्थ्यो, त्यो पनि खोसियो हामीसँग भएन। वर्किङ कल्चर मात्रै डेभलप गर्ने हो भने नेपाल औद्योगिकरण हुन्छ, औद्योगिक राष्ट्र हुन्छ र नेपालको हामीहरूको मात्रै होइन सबैको फ्युचर ब्राइट छ।
अब प्रतिस्पर्धाको हिसाबले चाहिँ कुन तहमा छौँ हामी? विदेशी जुत्ताहरू पनि भित्रिरहेका छन् होइन, त्यो सँगसँगै आन्तरिक रूपमा पनि हुने प्रतिस्पर्धाको अवस्था, प्रतिस्पर्धी बजार चाहिँ कस्तो मूल्याङ्कन छ तपाईँहरूको?
म त के भन्छु भनेदेखि प्रतिस्पर्धाको अवस्था पल पल छ, निमेष निमेष छ, सेकेन्ड सेकेन्ड छ, तर त्यो प्रतिस्पर्धा अरू कसैसँग होइन, त्यो प्रतिस्पर्धा आफूसँग छ। रन सुजको प्रतिस्पर्धा मसँग हो। मैले कसरी ह्यान्डल गर्न सक्छु, कतिको म्यानेज गर्न सक्छु, कतिको कस्तो प्रडक्ट दिन सक्छु, चाहे बाह्य होस्। आज म के भन्छु नि, हो सरकारको पोलिसीका हिसाबले केही गाह्रो भयो होला, इभन त्यसो हुँदा हुँदै पनि सरकारले पनि केही हदसम्म हामीलाई सपोर्ट गरिराखेको छ, भन्सार रेट प्रत्येक दिन बढिराखेको छ। हामीले विदेशमा बनेका जस्तै क्वालिटी, मोडेल, डिजाइन, भेराइटी दिइराखेको अवस्थामा नेपाली खपत हुन्छ, त्यो कन्फर्म छ। हामीले त्यो च्यालेन्ज हो। हामीले सधैँ कोटामा र सदा सहायतामा मात्रै विश्वास गर्नु हुँदैन र घमण्ड पनि गर्नु हुँदैन, त्यसको जरुरी छ। तर त्यो जस्तो सधैँ सहुलियत भनेको सधैँका लागि होइन, सहुलियत भने म्याच्योर्ड हुनका लागि हो। बच्चालाई भरण पोषण लालन पालन किन गरेको भने भोलि पर्सि म्याच्योर्ड हुन्छ र रिजल्ट दिन्छ भनेर। सधैँ उसको सारथी बन्नका लागि छोरालाई माया गर्ने होइन, भोलि पर्सि आफ्नो सारथी ऊ बन्छ भनेर। त्यस्तै हामीले आफू म्याच्योर्ड हुन जरुरी छ। र त्यो सँगसँगै नेपालीका कुरा गर्दाखेरि त मलाई नेपालीहरू कम्पनीसँग हाम्रो कम्पिटिसन छ भन्ने अहिलेसम्म महसुस भएको छैन र महसुस फेरि पनि म एकदम एकदम धेरै कम्पिटिसन छ भनेर महसुस गरिरहेको छु। प्रत्येकपल्ट आफैसँग कम्पिटिसन महसुस गर्छु।
त्यहाँनिर जित्न सकियो भने समग्र व्यवसायले र समग्र रूपमा फेरि आफैले जित्ने हो त्यो भनेको।
उपभोक्ताले खोजेको जस्तो, विक्रेताले खोजेको जस्तो दिने जिम्मेवारी त मेरो हो नि। यदि त्यो भएन भने मानौ म नराम्रो हुँदाखेरि सबै नराम्रो भए पनि मलाई कसले राम्रो भन्छ र? आफू राम्रो भइसकेपछि हाम्रो प्रडक्ट रन सुजको product, model, design, variety, quality, brand सबै हाई भइसकेपछि अरू कुन ठाउँमा छ भनेर किन फर्केर हेरिरहनु जरुरी छ र? 97 भन्दा माथितिर ल्याइसकेपछि फर्स्ट हुन्छ भनेर ढुक्क हुनुहोस्। ल्याउन चाहिँ 32 हो, अरू सबै फेल भयो भने म पास हुन्छु भनेर हिँडेर कहिले फर्स्ट हुन्छ र?
त्यस हिसाबले अब अहिले तपाईँहरूले जुन हिसाबले यो रन सुजलाई अगाडि बढाइरहनु भएको छ होइन, अलिकति यो ग्राहकहरूको उपभोक्ताहरूको कुराकानी गर्दा उहाँहरूको आय स्तरलाई हेर्दाखेरि सस्तो खोज्दै आउनुहुन्छ, गुणस्तरीय नै बढी चाहनुहुन्छ, हेर्दा राम्रो खोज्नुहुन्छ अथवा तिनटै चिज सबै चिजको मिश्रण चाहनुहुन्छ?
उपभोक्ता, म पनि जुत्ता बाहेकको अरू 99% सबैको उपभोक्ता, तपाईँ पनि सबै कुराको उपभोक्ता। उपभोक्ताले सबै कुरा चाहनुपर्छ। यदि राम्रो, सस्तो र बलियो त्यो कुरा नचाहिकन हिँड्यो भने ऊ म्याच्योर्ड उपभोक्ता नै होइन। किनभने उसलाई हतार थियो, योपल्ट पैसा अलिकति थियो या योपल्ट एक दिन मात्रै युज गर्नु थियो, त्यो तिनटै कुरा चाहिने मात्रै मेरो कन्सेप्टमा, मेरो दिमागमा त्यो आवश्यकता हुनका लागि, उसको इच्छा हुनका लागि त्यो दुई तिनवटा कुरा हुन जरुरी छ नि, त्यस्तै हो उपभोक्ता हुनका लागि। तर त्यो जस्तो सस्तो खोज्ने भनेको फ्रीमा त कसैले खोजेको छैन, रिजनेबल खोज्न पाउनु पर्यो नि, रिजनेबल दिने दायित्व हाम्रो हो। राम्रो भनेको उहाँले तिरेको क्याटेगोरी अनुसारको राम्रो या मोडल डिजाइन आजको चलेको फेसन अनुसारको त चाहियो नि राम्रो भनेर। हामीले जस्तो बनायो उस्तै लाउनुपर्छ भन्ने जरुरी छ र उहाँको पनि दायित्व हो नि, उहाँलाई पनि राम्रो बनाएर हिँड्न तयार के अरे मन छ नि सबैलाई। बलियो जरुरी, जसका लागि पनि पैसा पे गरे अनुसारको एक लिमिटेसनमा सेटिस्फिकेसन हुनु जरुरी छ।
यसको सिजन चाहिँ कहिले हुन्छ? पिक सिजन त्यस्तो
विशेष गरी सिजन हामीले अहिले नै यो क्वेसनको उ गरौँ, दसैँलाई सबैभन्दा बढी सिजन हो भनेर, र यही कुरालाई पनि हामीले चिरिराखेका छौँ।
दसैँको सन्दर्भ
कस्तो चिरिराखेका छौँ भने अफ सिजन किल गर्नुपर्छ भनेर लागिरहेको छु। हाम्रो त इन्डस्ट्रिज हो नि, ट्रेनिङ होइन, जहिले आउँछ उहिले बेचे किनेर बेच्ने भन्ने। इन्डस्ट्रिज भनेको सबै कालीगढ लेबरदेखि लिएर हायर लेभलका स्टाफहरूलाई सधैँ पे गर्नुपर्छ, एकदम मेन्टेन गर्ने सधैँ सिजन हो, तर त्यसमा पनि फरक पर्छ
त्यसको आवश्यकता सधैँ रहने हिसाबले।
हो। जस्तो दसैँदेखि रेगुलर फागुनसम्म रेगुलर जुत्ताको सिजन छ, चैत वैशाखमा स्कुल र चप्पलको सिजन हुन्छ, जेठमा मन्द अलिकति हुँदा पनि लगभग असार साउन कलेजको सिजन हुनु पर्यो, हामीसँग चप्पलहरू हुन्छ, चप्पलको सिजन हुनु पर्यो। तर हुन्छ फरक फरक भनेर हाम्रो अफ सिजन सिजन भनेर जस्तो ठ्याक्कै 10%मा आउने 100% हुने होइन, 80 100 80 100।
अन्त्यमा छौँ, छोटोमा केही छन् तपाईँको तर्फबाट राख्नुपर्ने भनेदेखि।
विशेष गरी म हामीलाई यहाँसम्म आउनलाई माया गर्नुहुने, सहयोग गर्नुहुने उपभोक्ता, विक्रेता, मिडियाका साथीहरू, शुभचिन्तकहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिँदै थप दिनहरूमा आज हिजोका दिनभन्दा आजका दिन हाम्रा धेरै च्यालेन्ज छन्, हामीसँग धेरै जिम्मेवारी बढेको छ र हामीले धेरै क्याटेगोरी भेराइटीका जुत्ता चप्पलहरू उत्पादन गरिरहेका छौँ। आदरणीय उपभोक्ता विक्रेताहरूलाई हाम्रो सामान एकपल्ट उपभोग गरिदिनुहोस्, बिक्री गरिदिनुहोस् र कमी कमजोरी देखिएमा हामीले सबै झोलामा सहित, सपिङ ब्यागमा सहित हाम्रो मेल एड्रेस र फोन नम्बर लिएर पठाएका छौँ। हामीलाई सच्चिने मौका दिनुहोस्। राम्रो हामीलाई भनिरहनु जरुरी छैन, हामी हौसिहाल्छौँ नि। नराम्रो केही पाउनु भने भनिदिनुहोस् र सहयोग गर्नुहोस्।
हस्, यो उपस्थिति र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद न्युज 24 र यहाँलाई पनि हाम्रा कुरा राखिदिने मौका दिनुभयो र यहाँ हाम्रा कुरा सुनिदिने र हेरिदिने दर्शकहरूलाई।
हस्। हस्, धन्यवाद। दर्शकहरू, यहाँ हुनुहुन्थ्यो रन सुज इन्डस्ट्रिज प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक रुद्र न्यौपाने। कुराकानी गर्दै थियौँ रन सुजका सम्बन्धमा, विशेष त नेपाली जुत्ता बजार र व्यवसायका सन्दर्भमा केन्द्रित भई कुराकानी गर्दै थियौँ। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।